नमस्ते कोनिचिवा। आज चाहिँ हामी है यो लेसन 13 को चाहिँ हामी सेकेन्ड होमवर्कको पार्टमा आएको छौँ है। सेकेन्ड होमवर्क भन्दाखेरि चाहिँ है यो रेन्सी बीको इचिबान निबान सानबान निबान बनेको चाहिँ मैले होमवर्क भिडियो बनाएर हालिसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी आजको पालो आएको छ गोबान, रकुबान, नानाबान अनि हाचिबानको है। यो गोबानको चाहिँ यहाँ हामीले पिक्चर हेरेर एन्सर दिनुपर्ने हुन्छ है। यहाँ पिक्चर मैले यहीँ बनाइदिएको छु होइन। अब यो पिक्चर हेरेर चाहिँ अब हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। अब यो कसरी गर्ने भन्ने कुरो चाहिँ हजुरलाई म सिकाउन जाँदैछु है। अब हेर्नुहोस् है, रेको रेमा गएर हेर्नु होला। रेको रेमा के लेखेको छ भन्दाखेरि यहाँ तल है उताओ नारेमास छ है। उताओ नारेमास भनेको चाहिँ गाना सिक्छु भन्ने मिनिङ बुझिन्छ है। यो नारेमासको डिक्सनरी फर्म चाहिँ नाराउदेखि बनेको है। यो नाराउ कुन क्रिया हो त? यो भिवान हो होइन, भगवान हो होइन। अनि यसको मास फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, ऊ चाहिँ केमा जान्छ त? इमा जान्छ अनि मास लाउनु पर्छ अनि नारा ई मास भनेर यसरी हामीले चाहिँ मास फर्ममा लानुपर्छ है। अनि मिनिङ के भयो भन्दाखेरि चाहिँ नारा उ भनेको चाहिँ सिक्नु भयो, नारै मास भनेको चाहिँ सिक्छु भयो। यसरी चाहिँ नारै मास चाहिँ होइन यो नाराउदेखि बनेको है। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी माथि यहाँ ट्रिट गरेछ भन्दाखेरि चाहिँ है इटालिया ए उता ओ नारायण इकिमास होइन। यहाँ हेर्नुहोस् है, यो नारै मासको चाहिँ मासलाई काटेको छ होइन। अनि नाराई यहाँ नाराई मात्र लेखेको छ अनि नि इकिमास छ यसरी है। यानि कि भब जोड्दाखेरि यसरी होइन, भब प्लस भब है, दुईवटा भब होइन, दुईवटा भब जोड्दाखेरि चाहिँ होइन अगाडिको भबको चाहिँ मास फर्मको चाहिँ मासलाई काट्नु पर्यो अनि नि अनि पछाडि चाहिँ अनि इकिमास होइन, नि इकिमास। यसरी अगाडिको भबको चाहिँ मासलाई काट्ने अनि नि इकिमास भन्ने यसरी हामीले थप्नुपर्छ। यहाँ थपेको छ है त है नारायणी इकिमास। अब के भयो त? इटालिया ए उताओ नारायणी इकिमास भने के हो त? इटालीतिर गाना सिक्नलाई जान्छु भन्ने यसरी बनाएको छ। अब बाँकीको हामीले इचिबानको पनि अब यसरी नै सेम यही फर्मेटमा बनाउनु पर्यो है। ओमियागे ओ खाइमास भन्छ है। ओमियागे ओ खाइमास भने के हो त? उपहार किन्छु भन्ने मिनिङ बुझिन्छ है। अनि यो खाइमास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ खाउदेखि बनेको। कुन क्रिया हो त? यो भगवान होइन। अनि ऊ चाहिँ केमा जान्छ त? इमा जान्छ अनि मास लाइन्छ है। के हुन्छ त? खा ई मास हुन्छ है। अब यसको मिनिङ के भयो भन्दाखेरि चाहिँ खाउ भनेको चाहिँ किन्नु, खाइमास भनेको चाहिँ किन्छु भन्ने मिनिङ बुझिन्छ है। अब यसलाई हामीले माथि माथि बनाउनु पर्यो है। अब यसमा यहाँ देपातो छ है, देपातो छ। अब होइन, अब कसरी बनाउनु भन्दाखेरि चाहिँ डिपार्टमेन्टतिर उपहार किन्नलाई जान्छु भन्ने बनाउनु पर्ने हुन्छ है। अब यसो कस्तो हुने भयो भन्दाखेरि चाहिँ देपातो ए होइन, देपातो ए ओमियागे ओ होइन, ओमियागे ओ अनि खाइमास छ है यहाँ है। खाइमासको चाहिँ मासलाई काटेपछि के रहन्छ त? खाइ रहन्छ है। खाइ अनि के थप्नु पर्यो त? नि इकिमास, नि इकिमास थप्नु पर्यो। नि इकिमास भन्ने यसरी हामीले बनाउनु पर्छ है त। अब के भयो त्यसको मिनिङ? देपातो ए ओमियागे ओ खाइनी इकिमास भने के हो त? डिपार्टमेन्टतिर उपहार किन्नलाई जान्छु भन्ने यसरी बनाउनु पर्छ। अब पाला निबानमा है। निबानमा हेर्नुहोस् न के लेखेको छ भन्दाखेरि निमोचु ओ ओकुरिमास छ है। निमोचु ओकुरिमास भने के हो त? सामान पठाउँछु होइन, पार्सल पठाउँछु, लगेज पठाउँछु भन्ने मिनिङ बुझिन्छ है। अब यो ओकुरिमास चाहिँ होइन ओकुरुदेखि बनेको है। ओकुरु भनेको कुन क्रिया हो त? यो भगवान है। अनि भगवान भएको कारणले गर्दाखेरि चाहिँ रु चाहिँ केमा जान्छ त? रु चाहिँ रिमा जान्छ अनि के लाइन्छ? मास लाइन्छ अनि ओकुरिमास हुन्छ यसरी है, ओकुरिमास हुन्छ। अब मिनिङ के भयो भन्दाखेरि ओकुरु भनेको चाहिँ पठाउनु अथवा सेन्ड गर्नु होइन, अनि ओकुरिमास भनेको चाहिँ पठाउँछु, सेन्ड गर्छु भन्ने मिनिङ बुझिन्छ है। अब हामीले चाहिँ होइन कम्बिनी भनेको कम्बिनी स्टोर है। अब कम्बिनी स्टोरतिर होइन सामान पठाउनलाई जान्छु भनेर हामीले यसरी बनाउनु पर्ने हुन्छ। अब के हुन्छ यसको त? कन्बिनी होइन, कन्बिनी ए निमोचु, निमोचु ओ होइन, अनि ओकुरी मास छ है। ओकुरी मासको मासलाई काट्नु पर्यो अनि के रहन्छ त? ओकुरी रहन्छ है। अब के रह्यो त? ओकुरी रह्यो होइन मासलाई काटिसकेपछि।
अनि के थप्नु पर्यो त? नि इकिमास थप्नु पर्यो है। नि इकिमास भनेर हामीले यसरी थप्नु पर्छ। अब के भयो त? कम्बिनी ए निमोचु ओ ओकुरिनी इकिमास भने के हो त? कम्बिनी स्टोरतिर सामान पठाउनलाई जान्छु भन्ने मिनिङ बुझिन्छ है। यो निमोचु भनेको चाहिँ सामानहरूमा अब जस्तै पार्सल, लगेजहरू सबै निमोचुको आइटममा पर्छ है। त्यसै गरी सानबानमा जाउँ। अब सानबानमा के छ भन्दाखेरि चाहिँ तोस्यो खान छ है। तोस्यो खान भनेको के हो त? लाइब्रेरी है। अनि होन ओ खारीमास छ है। होन ओ खारीमास भनेको के हो त? किताब सापट्टि लिन्छु भन्ने मिनिङ बुझिन्छ है। अब यो खारीमासको डिक्सनरी फर्म चाहिँ खा री रु हुन्छ है। यो कुन क्रिया हो त? यो भर्ब टू हो है। यो भर्ब टू होइन। यो भर्ब टू भएको कारणले गर्दाखेरि चाहिँ अनि रुलाई काट्नुपर्छ। रुलाई काटेर के लाउने? मास लाउने, अनि खारी मास हुन्छ है। अब यसको मिनिङ के भयो भनेर भन्दाखेरि चाहिँ होइन, खा री रु भनेको चाहिँ सापट्टि लिनु, खारी मास भनेको चाहिँ सापट्टि लिन्छु भन्ने मिनिङ बुझिन्छ है। इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ त? बरो भन्छ है। अब लाइब्रेरीतिर किताब सापट्टि लिनलाई जान्छु भनेर बनाउनु पर्ने हुन्छ है। अब यसो के हुने भयो त? तोस्यो खान ए होइन होन ओ, तोस्यो खान ए होन ओ। अब यो खारी मास छ है, खारी मासलाई के गर्ने? मासलाई काट्नु पर्यो। मासलाई काटेपछि के रहन्छ त? खारी रहन्छ है, खारी रहन्छ। अनि के लाउनु पर्यो त? नि इकिमास भन्ने यसरी हामीले लाउनु पर्छ। अब यसको मिनिङ के भयो त है? तोस्यो खान ए होन ओ खारिनी इकिमास भनेको चाहिँ लाइब्रेरीतिर किताब सापट्टि लिनलाई जान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी अब आयो है, पालो आयो योनबानको है। योनबानको यहाँ हेर्नु होला है पिक्चरमा है, एकी छ है। एकी भनेको के हो त? स्टेसन है। अनि यहाँ हेर्नुहोस् त तल के लेखेको छ? तोमोदाची ओ मुखाइमास भन्छ है। तोमोदाची ओ मुखाइमास भनेको के हो त? साथीलाई लिन जान्छु अथवा चाहिँ साथीलाई रिसिभ गर्छु भन्ने मिनिङ बुझिन्छ है। अब यो मुखाइमास होइन, अब यो मुखाइमासको चाहिँ डिक्सनरी फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ मुखाएरु हुन्छ है, मुखाएरु हुन्छ। अनि यो कुन क्रिया हो त? यो भर्ब टू हो है। अनि यो भर्ब टू भएकोले गर्दाखेरि चाहिँ रुलाई काटेर अनि हामीले के लाउनुपर्छ? मास लाउनुपर्छ। अनि मुखाए मास हुन्छ है। अब यसको मिनिङ के भयो त है? अब हेर्नु होला यहाँ मुखाएरु भनेको चाहिँ टु रिसिभ होइन, टु रिसिभ चाहिँ के हो त? पिपल भनेको नेपालीमा चाहिँ मान्छे चाहिँ लिन जानु, मान्छे चाहिँ रिसिभ गर्नु भन्ने मिनिङ बुझिन्छ। अनि मुखाए मास भनेको चाहिँ मान्छे रिसिभ गर्छु, मान्छे लिन जान्छु भन्ने मिनिङ बुझिन्छ। अब यसलाई हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ एकी ए, एकी भनेको स्टेसन है, एकी ए अनि तोमोदाची ओ अनि अब मुखा ए होइन। अब यसको हामीले के गर्नु पर्यो? मासलाई काट्नु पर्यो। मासलाई काटेपछि के रहन्छ त? मुखा ए रहन्छ है, मुखा ए रहन्छ। अनि हामीले के थप्नु पर्यो? नि इकिमास थप्नुपर्छ। यसरी नि इकिमास भनेर हामीले यसरी थप्नुपर्छ। अब यसको मिनिङ के भयो त? एकी ए तोमोदाची ओ मुखाइनी इकिमास भनेको चाहिँ स्टेसनतिर साथीलाई लिन जान्छु अथवा स्टेसनतिर साथी रिसिभ गर्नलाई जान्छु भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको यहाँ हेर्नु होला है, जस्तै तपाईँले यहाँ कसरी सिकाएको छ भन्दाखेरि है, कोवेने इकिमास है। कोवेने इकिमास भने के हो त? कोवेन इकिमास, कोवेन इकिमास भने के हो त? पार्कतिर जान्छु होइन। सान्पोसिमास भनेको के हो त? मर्निङ वक गर्छु भन्ने मिनिङ बुझिन्छ है। अनि तपाईँले यहाँ चाहिँ एक्जाम्पलमा कसरी सिकाएको रहेछ भन्दाखेरि चाहिँ कोवेन ए सानपोनी इकिमास होइन, कोवेन ए सानपोनी इकिमास भनेको के हो त? पार्कतिर मर्निङ वक गर्नलाई जान्छु भनेर सिकाएको छ है। अब यो चाहिँ तपाईँ यो सानपो सिमास, अब यो सानपो सिमास म यहाँ लेखिदिन्छु है त है, सानपो सिमास है। यो सानपो सिमास भनेको कुन क्रिया हो भन्दाखेरि यो चाहिँ भर्ब थ्री हो है, यो चाहिँ भर्ब थ्री हो। अब यो भर्ब थ्री होइन, अब यो भर्ब थ्री भएको कारणले गर्दाखेरि चाहिँ होइन, यसलाई चाहिँ हामीले चाहिँ खास गरिकन चाहिँ हामीले मासलाई काट्नुपर्ने हुन्छ है। मासलाई काटेपछि के रहन्छ त? सानपोसी रहन्छ है। के के रहन्छ त?
सानपो अनि सी रहन्छ हैन। अनि त्यसपछि हामीले के थप्नुपर्छ त? नि इकिमास भनेर हामीले थप्नुपर्छ है। सानपो सिनी इकिमास भनेर यसरी हामीले खास गरी यसरी बनाउँदा पनि हुन्छ भन्नु खोजेको मैले है। सानपो सिनी इकिमास हैन। तर बुकमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हैन तपाईलाई चाहिँ एक्जाम्पलमा चाहिँ बुकले चाहिँ कसै गर्दछ भन्दाखेरि चाहिँ कोवेन ए सानपोनी इकिमास गर्दैछ है। तर अब यहाँ हेर्नुहोस् है, उसले चाहिँ सिमासलाई है, उसले पुरै सिमासलाई नै हटाइदिएको छ है हैन। अब यो पनि बुझौँ है त है। उसले चाहिँ सानपो मात्रै लिएको छ है। सानपो भनेको के हो त? यो चाहिँ नाउनमा पर्छ है। अब यो भर्ब थ्री कसरी बनेको त? सुरुमा हामीले यो बुझ्नुपर्ने हुन्छ है। भर्ब थ्री चाहिँ नाउन कि त अब्जेक्ट हैन, नाउन कि त अब्जेक्टमा चाहिँ हामीले सिमास हाल्नुपर्छ हैन। अनि यो नाउन कि त अब्जेक्टमा हामीले सिमास हालेपछि चाहिँ यसरी चाहिँ हामीले भर्ब थ्री बनाउन सकिन्छ हैन। अनि बिचमा यहाँ ओ पार्टिकल लाग्छ पनि लाग्दैन पनि है। जस्तै मैले एउटा नाउन लिएँ है त, जस्तै खाइमोनो लिएँ है। यो खाइमोनो भनेको यो नाउन हैन। अनि अर्को मैले अब यसलाई नै मैले भर्ब थ्री बनाएँ है त है। खाइमोनो सिमास गरेँ है, खाइमोनो सिमास गरेँ। अब यो खाइमोनो भनेको सपिङ भयो, अनि खाइमोनो सिमास भनेको सपिङ गर्छु भयो है। यो चाहिँ के भयो त? यो माथिको चाहिँ नाउन भयो, यो तलको के भयो त? यो भर्ब थ्री भयो है। अब चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाउनको केसमा है, नाउनको केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नाउन नि इकिमास गर्नुपर्ने हुन्छ है। नाउन नि इकिमास, जस्तै खाइमोनो नि इकिमास हुन्छ, सपिङमा जान्छु भन्ने मिनिङ बुझिन्छ भने भर्बको केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मासलाई काट्नुपर्छ अनि त्यसै के थप्ने त? नि इकिमास थप्नुपर्छ है। यसरी खाइमोनो सिनी इकिमास भनेको चाहिँ सपिङ गर्नलाई जान्छु भन्ने मिनिङ बुझिन्छ। यसरी नै चाहिँ बुकमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ सानपो सिमासको चाहिँ सिमासलाई मात्रै लिएको छ क्या, सिमासलाई लिएको, सरी सानपोलाई मात्रै लिएको छ है, सानपोलाई लिएको छ, सिमासलाई चाहिँ पुरै हटाइदिएको छ, यानि कि नाउनलाई लिएको छ क्या, नाउनलाई होइन, यो नाउन कि त अब्जेक्टलाई मात्रै लिएको छ है। अनि उसले चाहिँ होइन अनि सानपो बनाएको छ, अनि निकिमास कोवेने सानपो निकिमास भनेको चाहिँ पार्कतिर मर्निङ वाक गर्नलाई जान्छु भनेर बनाएको छ होइन। तपाईँले यसरी बनाउँदा पनि हुन्छ है। सानपो सिनी इकिमास भनेको चाहिँ मर्निङ वाक गर्नलाई जान्छु, जसरी बनाए पनि हुन्छ, मिनिङ एउटै हो। तर चाहिँ एक्जाम्पलमा जे छ हामीले त्यही गर्नुपर्छ। त्यही भएर चाहिँ बाँकीको पनि इचिबान, निबान, सानबान, योनबानको पनि होइन हामीले चाहिँ यो भर्ब थ्री हो, यो खाइमोनो सिमास भर्ब थ्री हो, सेकुजी सिमास भर्ब थ्री हो, चोरी सिमास भर्ब थ्री हो, रेउको सिमास के हो त? यो भर्ब थ्री हो होइन। यो सबै भर्ब थ्री हो। भर्ब थ्रीमा अब यो भर्ब थ्रीमा चाहिँ हामीले चाहिँ यहाँदेखि चाहिँ नाउन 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 मात्रै झिकेर अनि हामीले नि इकिमास भनेर हामीले बनाउनु पर्छ है त। अब रेनीमा जाउँ। रेनीमा के छ भन्दाखेरि क्योतो ए इकिमास छ है, क्योतोतिर जान्छु, हानामी हो सिमास होइन। यो हानामी भनेको मिनिङ के भन्दाखेरि मैले पहिला पनि भनिसकेको छु यसको मिनिङ, हानामीको मिनिङ है। हानामी भनेको चाहिँ साकुरा फुल फुलेको सिजनमा, साकुरा फुल फुलेको मौसममा चाहिँ होइन त्यो दिन चाहिँ एकदम जापानको सिन एकदम राम्रो ब्युटिफुल हुन्छ क्या। त्यतिखेर चाहिँ जापानिजहरूले चाहिँ साकुरा फुल फुलेको बेलामा चाहिँ त्यो साकुरा फुल फुलेको पार्कतिर गएर चाहिँ उनीहरू पिकनिक खान्छ, रमाइलो गर्छ, मोज मस्ती गर्छ होइन। त्यो दिनलाई के भन्छ त? हानामी हो सिमास भन्छ है। यानि कि सरल तरिकाले भन्नुपर्दाखेरि यो चाहिँ फुलबोझ हो होइन। फुलबोझ भनेको चाहिँ होइन फुल फुलेको, साकुरा फुल फुलेको मौसम दिनमा गएर, त्यो मौसममा गएर चाहिँ उनीहरूले चाहिँ फुललाई अवलोकन गर्ने, फुल हेर्ने, रमाइलो गर्ने होइन हो। त्यो दिनलाई के भन्छ त? हानामी हो सिमास भन्छ है। अब यहाँ पनि हेर्नुहोस्, हानामी हो सिमास भनेको यो भर्ब थ्री हो, तर यहाँ के गरेको छ भन्दाखेरि भर्ब थ्रीदेखि नाउन झिकेको छ है, नाउनलाई निकालेको छ। त्यही भएर हानामी के हो त? नाउन हो। अनि उसले चाहिँ नाउनलाई निकालेर नाउन नि इकिमास होइन, नाउन नि इकिमास गरेको छ है। क्योतो ए हानामी नि इकिमास भनेको चाहिँ क्योतोतिर होइन साकुरा फुल हेर्नलाई जान्छु भनेर यसरी बनाएको छ। अब बाँकीको नै हामीले अब यसरी बनाउनु पर्छ है। जस्तै इचिबान हेर्नु होला, योकोहामा ए इकिमास, योकोहामा भनेको प्लेस ठाउँ है, योकोहामातिर जान्छु, खाइमोनो सिमास भनेको चाहिँ सपिङ गर्छु होइन। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन योकोहामा ए होइन, अनि अब यो खाइमोनो सिमास यो भर्ब थ्री हो, यो होइन भर्ब थ्री हो। अब यहाँदेखि अब हामीले नाम नाउनलाई निकाल्नुपर्छ है। अब नाउन कुन हुन्छ त्यसमा त? खाइमोनो हुन्छ है। त्यही भएर चाहिँ खाइमोनो नि इकिमास भन्ने यसरी हामीले बनाउनु पर्छ है त। योकोहामा ए खाइमोनो नि इकिमास भनेको चाहिँ योकोहामातिर सपिङ गर्नलाई जान्छु भनेर यसरी बनाउनु पर्छ है। यसको अल्टरनेटिभ अब यसलाई हामीले चाहिँ खाइमोनो सिमासलाई हामीले यसलाई पुरै पुरै यसलाई हामीले क्रिया सम्झेर हैन, हुन त क्रिया त क्रिया नै हो हैन, पुरै हामीले यसलाई भर्ब थ्री नै क्रिया नै लिएर हामीले बनाउँदाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ फेरि यस्तो हुन्छ है त। योकोहामा ए खाइमोनो हैन, अनि सिमास छ नि त है, सिमासको चाहिँ मासलाई काट्नु पर्यो अनि के रहन्छ? सी रहन्छ, अनि नि इकिमास भनेर चाहिँ यसरी है। योकोहामा ए खाइमोनो सिन इकिमास भनेको योकोहामातिर सपिङ गर्नलाई जान्छु भनेर यसरी हामीले बनाउन सकिन्छ यो पनि है। यो चाहिँ के हो त? अर है। यसको अल्टरनेटिभ पनि बनाउन सकिन्छ, तर चाहिँ एक्जाम्पलमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हैन, खाइमोनो सिमासदेखि चाहिँ उसले चाहिँ अलग्गै नाउनलाई झिकेको छ हैन, यसरी अलग्गै नाउनलाई झिकेर नाउन नि इकिमास बनाएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो तलकोदेखि चाहिँ नबनाऊँ हैन, माथिकोदेखि बनाउँदा यो चाहिँ हाम्रो के हुन्छ, माथिकोदेखि बनाउँदा बेटर हुन्छ। किन बेटर हुन्छ भन्दाखेरि तपाईँले एक्जाम्पलमा पनि सेम त्यही सिकाएको छ है। सान्पो सिमासको चाहिँ सान्पो मात्रै निकालेको छ अनि हानामियो सिमासको चाहिँ हानामी मात्रै निकालेर बनाएको छ। बुझ्नुभयो कि भएन है त? अर्को दुईमा जाउँ। होटेरु ए इकिमास, होटेलतिर जान्छु। सेकुजी सिमास, सेकुजी भनेको के हो त? To have a meal हैन, यानि कि खाना नै भनेको यो है। अनि अब यसलाई कसरी बनाउनु त? होटेलतिर मिल गर्नलाई जान्छु, होटेलतिर खानालाई जान्छु भनेर बनाउनु पर्ने हुन्छ है। अब यसो कस्तो हुन्छ त? होटेरु ए हैन, होटेरु ए। अब यहाँदेखि हामीले नाउन झिक्नुपर्छ है। अब यसको नाउन सोकुजी सिमासको नाउन कुन हुन्छ त? स्योकुजी हुन्छ है। होटेरु ए स्योकुजी नि इकिमास भनेर यसरी हामीले बनाउनु पर्छ है त। होटेरु ए स्योकुजी नि इकिमास भनेको चाहिँ होटेलतिर खानालाई जान्छु, होटेलतिर चाहिँ मिल खानालाई जान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि चाहिँ खावा इकिमास, खावा भनेको खोला, अनि ए इकिमास भनेको तिर जान्छु, खोलातिर जान्छु। चुरियो सिमास भनेको चाहिँ माछा मार्छु है, फिसिङ गर्छु। अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ हैन, खावा ए भएन। अब यहाँदेखि अब चुरियो सिमास यो भर्ब थ्री हो। अब यहाँदेखि हामीले नाउन झिक्नु पर्यो। नाउन कुन हो त? चुरी हो। त्यही भएर चाहिँ चुरिनी इकिमास भन्ने यसरी हामीले बनाउनु पर्छ। अब यसको मिनिङ के भयो त? खावा ए चुरिनी इकिमास भनेको चाहिँ खोलातिर माछा मार्न जान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी हाम्रो अन्तिममा छ ओकिनावा, यो पनि ठाउँको नाम है। ओकिनावा ए इकिमास, ओकिनावातिर जान्छु। रेउको सिमास भनेको के हो त? टुर गर्छु हैन। अब यसको पनि अब हामीले चाहिँ हैन, अब यसको पनि हाम्रो रेउको सिमास, रेउको सिमासको पनि अब हामीले यहाँदेखि चाहिँ नाउन निकाल्नुपर्छ है त। अब सुरुमा यति लेख्नु पर्यो नि त है, ओकिनावा ए है, ओकिनावा ए। अब रेउको सिमास, रेउको सिमासको चाहिँ भर्ब थ्री हो हैन। अब यसको नाउन कुन हुन्छ त? रेउको छ है यसको नाउन हैन। त्यही भएर एन्सर के हुन्छ त? रेउकोनी इकिमास हैन। अब के भयो त? ओकिनावा ए रेउकोनी इकिमास भनेको चाहिँ ओकिनावातिर भ्रमण गर्न जान्छु अथवा ओकिनावातिर भ्रमण गर्नलाई जान्छु भनेर यसरी हामी लेख्नुपर्छ। अब पालो आयो नानाबानको है। नानाबानको रेमा हेर्नु होला है, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ आसोबिमास छ है। आसोबिमास भनेको चाहिँ के हो त? घुम्नु अथवा खेल्नु हैन, घुम्छु अथवा खेल्छु भन्ने मिनिङ बुझिन्छ। तोमोदाचिन उची भनेको साथीको घर है। अब तोमोदाचिन उची भनेको त साथी घर हैन। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि चाहिँ दोको ए, दोको ए हालेको छ है। दोको ए भनेको चाहिँ कतातिर भनेको है। दोको ए आसोबिनी इकिमासका भनेर उसले क्वेसन बनाएको छ है। आसोबिमासको चाहिँ मासलाई काटेको छ अनि आसोबी रहेको छ है। अनि आसोबीमा चाहिँ के छ त? निकिमास। दोको ए आसोबी निकिमासका भनेको चाहिँ कतातिर घुम्नलाई जानुहुन्छ भनेर उसले क्वेसन गरिरहेको छ है। अनि एन्सर चाहिँ तोमोदाची नो उची भनेर बनाउनु भनेको छ है, यहाँ बनाएको छ है। तोमोदाची नो उची ए आसुबिनी इकिमास भनेको साथीको घरतिर घुम्नलाई जान्छु भनेर यसरी बनाएको छ। बाँकीको नि हामीले अब यसरी बनाउने, जस्तै ओयोगिमास, ओयोगिमास भनेको के हो त? पौडी खेल्छु होइन। होतेरुनो पुरु भनेको चाहिँ, पुरु भनेको स्विमिङ पुल है। होतेरुनो पुरु भनेको चाहिँ होटेलको स्विमिङ पुल होइन। यो चाहिँ हाम्रो के हो त? काताकाना। हिरागानामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हिरागानामा चाहिँ सुई ए भन्छ है। सुई ए, सुई ए भनेको के हो त? स्विमिङ पुल। यो चाहिँ हिरागाना भयो होइन। अनि काताकानाको चाहिँ पुरु भनेको के हो त? स्विमिङ पुल भयो है। अब बनाम क्वेसन है त, दोको ए हालेर क्वेसन बनाऊँ है। कस्तो हुन्छ त अब? दोको ए होइन, अनि ओयोगी मास छ, मासलाई काट्नु पर्यो, अनि के रहन्छ त? ओयोगी रहन्छ है। दोको ए ओयोगी, अनि के थप्ने? निकिमासका। दोको ए ओयोगी नि इकिमासका भन्ने यसरी हामीले क्वेसन सुरुमा बनाउनु पर्छ है त। दोको ए ओयोगी नि इकिमासका भनेको कतातिर पौडी खेल्नलाई जानुहुन्छ भन्ने यसरी बनाउनु पर्यो होइन। अनि होतेरुनो पुरु बनाउनु भनेको छ, त्यो हाम्रो एन्सर के हुन्छ त? होतेरुनो पुरु ए अनि ओयोगिनी इकिमास भनेर यसरी हामीले एन्सर बनाउनु पर्छ है त। होतेरुनो पुरु ए ओयोगिनी इकिमास भने के हो त? होटेलको स्विमिङ पुलतिर पौडी खेल्नलाई जान्छु भनेर यसरी हामीले बनाउनु पर्छ। अर्कोमा जाउँ निबानमा है। ओमियागे ओ खाइमास, ओमियागे ओ खाइमास भनेको चाहिँ के हो त? उपहार किन्छु होइन। देपातो भनेको डिपार्टमेन्ट स्टोर है त। अब कतातिर उपहार किन्नलाई जानुहुन्छ भन्ने बनाउनु पर्ने हुन्छ है यो दोको ए हालेर। अब यसको क्वेसन कस्तो हुन्छ त? दोको ए ओमियागे ओ होइन, ओमियागे ओ। अब खाइमास छ, खाइमासको मासलाई काटेर के रहन्छ त? खाइरहन्छ है। अनि खाइरहन्छ, अनि खाइमा के थप्ने? नि इकिमासका, नि इकिमासका भन्ने यसरी हामीले सुरुमा क्वेसन बनाउनु पर्छ है त। दोको ए ओमियागे ओ खाइने इकिमासका भनेको चाहिँ कतातिर उपहार किन्नलाई जानुहुन्छ भन्ने बनाउनु पर्यो। अनि देपातो बनाउनु भनेको छ, त्यो हाम्रो एन्सर के हुन्छ त? देपातो ए अनि ओमियागे ओ खाइनी इकिमास भन्ने यसरी बनाउनु पर्छ। देपातो ए ओमियागे ओ खाइनी इकिमास भनेको के हो त? डिपार्टमेन्टतिर उपहार किन्नलाई जान्छु भनेर यसरी हामीले बनाउनु पर्छ। अर्कोमा जाउँ, सानबानमा जाउँ। एओ मिमास, एओ मिमास भनेको के हो त? पिक्चर हेर्छु है त। अनि नारानो बिजुचुखान भनेको चाहिँ नाराको आर्ट ग्यालरी है। नारा भनेको ठाउँको नाम है। अब कतातिर ए हेर्नलाई जानुहुन्छ भनेर बनाउनु पर्ने हुन्छ है। यसको क्वेसन कस्तो हुन्छ त? दोको ए अनि ए ओ होइन, अनि मिमास छ, मिमासको मासलाई काट्ने अनि मी रहन्छ है। अनि मीमा के थप्ने? नि इकिमासका, नि इकिमासका भन्ने यसरी हामीले सुरुमा क्वेसन बनाउने है त। दोको ए ए ओ मिनी इकिमासका भनेको चाहिँ कतातिर पिक्चर हेर्नलाई जानुहुन्छ है। ए भनेको चाहिँ पिक्चर आर्ट ड्रइङहरू पर्छ है त। कतातिर पिक्चर आर्ट ड्रइङ हेर्नलाई जानुहुन्छ भनेर बनाउनु पर्यो। अनि नारानो बिजुचुखान बनाउनु भनेको छ भने हाम्रो एन्सर के हुन्छ त? नारानो बिजुचुखान होइन, नारानो बिजुचुखान ए अनि ए ओ मिनी इकिमास भन्ने यसरी हामीले एन्सर बनाउनु पर्छ। नारानो बिजुचुखान ए ए ओ मिनी इकिमास भने के हो त? नाराको आर्ट ग्यालरीतिर पिक्चर हेर्नलाई जान्छु भन्ने यसरी बनाउनु पर्छ। अर्कोमा चाहिँ यनबानमा सेकोजी सिमास, सेकोजी सिमास भनेको खाना खान्छु, इङ्ग्लिसमा चाहिँ मिल, have a मिल होइन, मिल गर्छु भनेको।
अनि इन्डो रेउरी नो रेस्टुरान्ट भनेको चाहिँ इन्डिया खाना, इन्डियन डिसको चाहिँ रेस्टुरेन्ट भन्ने मिनिङ छ यहाँ है। अब कतातिर चाहिँ मिल गर्नलाई जानुहुन्छ भनेर बनाउनु पर्ने हुन्छ है। यसको क्वेसन कस्तो हुन्छ त अब यहाँ हैन, दोको ए कतातिर हैन, अनि स्योकुजी हैन, अनि सिमास छ है, सिमासको चाहिँ मासलाई काटेको के रहन्छ त सी रहन्छ है, सिनी इकिमासका भने यसरी बनाउने है। दोको ए स्योकुजी सिनी इकिमासका भनेको चाहिँ कतातिर खानालाई जानुहुन्छ, कतातिर मिल गर्नलाई जानुहुन्छ भनेर बनाउने है। यसलाई हामीले यसरी पनि बनाउन पाइन्छ है, अर है, अर है। दोको ए स्योकुजी हैन, अब यो सोकुजी भनेको त के हो त, यो नाउन हो नि त, त्यही भएर चाहिँ सोकुजी सिमासदेखि हामीले यसलाई अलग्गै नाउनलाई झिकेर पनि बनाउनु मिल्छ है। यो नाउन हो, त्यही भएर सोकुजी यो नाउन, अनि के थप्ने रे नि इकिमासका भनेर यसरी पनि बनाउनु पाइन्छ है। दोको ए सोकुजी नि इकिमासका भनेको कतातिर चाहिँ खाना जानुहुन्छ, कतातिर मिल गर्नलाई जानुहुन्छ भनेर बनाउने है त। जसरी बनाए पनि ओके। तपाईँले यसलाई पुरै हैन भर्खर सम्झेर गर्नुभयो भने चाहिँ स्योकुजी सिनी हुन्छ। तपाईँले यसलाई चाहिँ यो भर्खरदेखि नाउन निकाल्नु भयो भने स्योकुजी त नाउन हो, त्यही भएर चाहिँ दोको ए सोकुजी नि इकिमासका हुन्छ यसरी है त। अब हाम्रो एन्सर के हुन्छ त, इन्डो रेउरी नो रेसुतोरान ए अनि स्योकुजी सिनी इकिमास भने यसरी बनाउनु पर्छ है त। इन्डो रेउरी नो रेसुतोरान ए स्योकुजी सिनी इकिमास भने के हो त, इन्डियन खानाको रेस्टुरेन्टतिर खानालाई जान्छु अथवा मिल गर्नलाई जान्छु भन्ने यसरी बनाउने है त। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हैन, यसको चाहिँ इन्डो रेउरी नो हैन, इन्डो रेउरी नो रेसुतोरान ए अनि स्योकुजिनी इकिमास हैन, ए भएन, अनि त्यसै के लाउने त स्योकुजिनी इकिमास भनेर यसरी बनाउँदा पनि फरक चाहिँ पर्दैन है। इन्डो रेउरी नो रेसुतोरान ए स्योकुजिनी इकिमास भनेको चाहिँ इन्डियन खानाको रेस्टुरेन्टतिर खानालाई जान्छु अथवा मिल गर्नलाई जान्छु भन्ने यसरी हामीले बनाउनु पर्छ। अब पालो आयो हाचिबानको है। हाचिबानमा हेर्नु होला यहाँ के लेखेको छ भन्दाखेरि रेमा है, दारे भनेको इङ्ग्लिसमा चाहिँ हु है, नेपालीमा चाहिँ को मान्छे भनेको है। एगाउ मिमास भनेको चाहिँ मुभी हेर्छु है, तारे एगाउ मिमास मुभी हेर्छु। अनि आने छ है, आने भनेको के हो त दिदी होइन, आफ्नो दिदीलाई के भन्छ आने भन्छ है। क्वेसन बनाएको छ यहाँ, दारे तो एगाउ मिनी इकिमासका भनेर बनाएको छ है। दारे तो एगाउ मिनी इकिमासका भने के हो त, कोसँग मुभी हेर्नलाई जानुहुन्छ भनेर यसरी बनाएको छ है। मान्छेको पछाडि तो हाल्यो भने के हुन्छ त सँग, कोसँग भन्ने मिनिङ बुझिन्छ। अनि एगा भनेको मुभी भइहाल्यो। अनि मिनी इकिमासका भनेको चाहिँ मासलाई काटेको छ, मासलाई काटेर अनि मिनी इकिमासका बनाएको छ है। अनि एन्सर के छ त, आने तो मिनी इकिमास भनेको के हो त, दिदीसँग हेर्नलाई जान्छु भन्ने यसरी बनाएको छ है। अब बाँकीको नि हामीले सेम यही फर्मेटमा हामीले एन्सर लेख्नुपर्ने हुन्छ है। यहाँ नानी छ है, यो नानी भनेको चाहिँ के भनेको इङ्ग्लिसमा है, नेपालीमा चाहिँ के भनेको इङ्ग्लिसमा चाहिँ वाट भन्छ है। अब यो नानीमा चाहिँ कुन पार्टिकल लाउने भन्दाखेरि चाहिँ प्रायः जसो नानीमा चाहिँ ओ पार्टिकल लाग्छ है। अनि नानी नानी ओ हैन, अनि खाइमास छ है, खाइमासको चाहिँ मासलाई काट्ने, अनि के रहन्छ त खाइरहन्छ है। नानी ओ खाइ, अनि के थप्नु पर्यो नि इकिमासका है, नि इकिमासका भन्ने यसरी हामीले क्वेसन बनाउनु पर्छ सुरुमा है। नानी ओ खाइनी इकिमासका भनेको चाहिँ के किन्नलाई जानुहुन्छ भनेको यसरी है। अनि कुचु भनेको के हो त? जुत्ता। अब हामीले चाहिँ के हुन्छ त? कुचु ओ खाइनी इकिमास भन्ने यसरी बनाउनु पर्छ। कुचु ओ खाइनी इकिमास भने के हो त? जुत्ता किन्नलाई जान्छु भन्ने यसरी बनाउने। पालो आयो निबानको है। निबानमा के छ है? दारे अनि आइमास छ अनि करिना सान छ है। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, अब आइमास छ नि त, आइमास भनेको त भेट्छु होइन। अब चाहिँ कसलाई भेट्नलाई जानुहुन्छ भनेर हामीले नेपालीमा बनाउनु पर्ने हुन्छ। नेपालीमा हामीले यसरी बुझिन्छ होइन, कसलाई भेट्नलाई जानुहुन्छ भनेर हामी नेपालीमा यसरी भन्छौँ होइन। अब जापानी भाषा चाहिँ के हुन्छ त? कसलाई भन्दा के भन्ने त? दारे नि हुन्छ है। दारे नि कसलाई होइन। अनि आइमासको चाहिँ मासलाई काट्नु पर्यो, अनि के रहन्छ त? आइ रहन्छ, अनि के थप्ने? नि इकिमासका भन्ने यसरी हामीले क्वेसन बनाउनु पर्छ है। दारे नि आइनी इकिमासका भने कसलाई भेट्नलाई जानुहुन्छ भन्ने यसरी क्वेसन बनाउने। अनि करिना सान बनाउनु भनेको हामीले चाहिँ के हुन्छ त? करिना सान नि आइनी इकिमास भनेर यसरी हामीले एन्सर बनाउनु पर्छ है त। करिना सान नि आइनी इकिमास भनेको करिनाजीलाई भेट्न जान्छु भनेर यसरी बनाउनु पर्यो। अर्को छ नान्जी अनि कोदोमो ओ मुखाइमास अनि निजी गोरो छ होइन। अब यसको क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ नान्जी होइन। अब यो नान्जी भनेको चाहिँ टाइम हो, त्यही भएर के लाउने त? नि लाउने है। नान्जी नि होइन। अनि कोदोमो ओ मुखाइमास होइन, अनि कोदोमो ओ मुखाए होइन। अनि अब यो मासलाई काट्नुपर्छ, मासलाई काटेर के हुन्छ? मुखाए रहन्छ होइन, मुखाए अनि के थप्ने? नि इकी मासका भन्ने यसरी हामीले क्वेसन बनाउनु पर्छ है त। अब के भयो त? नान्जी नि कोदोमो ओ मुखाइनी इकिमासका भने के हो त? कति बजे केटाकेटीलाई लिनलाई जानुहुन्छ, कति बजे केटाकेटी रिसिभ गर्नलाई जानुहुन्छ भनेर चाहिँ बनाउनु पर्यो होइन। अनि निजी गोरो छ, निजी गोरो भनेको 2 बजेतिर है, यो गोरो चाहिँ टाइममा पनि प्रयोग हुन्छ है त। अनि अब यहाँ गोरो भएको छ है, यहाँ गोरो हुँदाखेरि हामीले गोरो पनि हालेर हामीले एन्सर पनि बनाउन सकिन्छ है होइन। जस्तै फर इक्जाम्पल यो निला हटाएर चाहिँ यहाँ के लेख्ने त? गोरो, यसरी पनि गर्न सकिन्छ है। नान्जी गोरो होइन, नान्जी गोरो कोदोमो ओ मुखानी किमास्का भने कति बजेतिर केटाकेटीलाई रिसिभ गर्नलाई जानुहुन्छ अथवा लिनलाई जानुहुन्छ भने यसरी हामीले गोरो पनि हालेर क्वेसन बनाउन सकिन्छ। अनि हाम्रो एन्सर के हुन्छ त? निजी गोरो अनि निजी गोरो कोदोमो ओ मुखाएनी इकिमास भनेर यसरी बनाउनु पर्छ है त। निजी गोरो कोदोमो ओ मुखानी किमास भनेको चाहिँ 2 बजेतिर केटाकेटीहरूलाई रिसिभ गर्नलाई जान्छु अथवा लिनलाई जान्छु भनेर यसरी बनाउनु पर्छ एन्सर है त। अब इचु रेउको सीमास छ अनि राइगेचु छैन। अब यसको क्वेसन चाहिँ हामीले दुई खालको तरिकाले बनाउनु मिल्छ है। जस्तै इचु रेउको, इचु रेउको होइन। अब रेउको सीमास भनेको त भर्ब थ्री हो होइन। भर्ब थ्री हुँदाखेरि मासलाई काट्नु पर्यो अनि के रहन्छ? सी रहन्छ होइन। अनि के थप्नु पर्यो? नि इकिमासका भनेर हामीले क्वेसन एउटा बनाउन सकिन्छ है। इचु रेउको सिमी इकिमासका भनेको चाहिँ कहिले टुर गर्नलाई जानुहुन्छ भनेर चाहिँ बनाउने। अर्को क्वेसन के हुन्छ भन्दाखेरि चाहिँ इचु रेउको सिमासको चाहिँ यहाँदेखि हामीले नाउन झिक्न मिल्छ है। यसमा नाउन कुन छ त? रेउको छ होइन। रेउकोलाई हामीले नाउन सम्झ्यौँ भने चाहिँ यस्तो हुन्छ है, रेउको नि इकिमासका हुन्छ यस्तो है। इचु रेउको नि इकिमासका कहिले भ्रमणमा जानुहुन्छ भने यसरी दुई खालको तरिकाले क्वेसन गर्न सकिन्छ। अनि यसको एन्सर के हुन्छ त? राइगेचु आउने महिना होइन, राइगेचु अनि रेउको होइन, राइगेचु र्योको सिनी इकिमास भनेर यसरी हामीले बनाउनु पर्छ है त। अनि राइगेत्सु र्योको, राइगेत्सु हैन, राइगेत्सु र्योको सिनी इकिमास भनेको के हो त? आउने महिना भ्रमण गर्नलाई जान्छु भनेर यसरी बनाउँदा नि हुन्छ। अनि तलको के हुन्छ त? तलको चाहिँ राइगेत्सु र्योकोनी इकिमास भनेर यसरी हामीले यो पनि गर्न मिल्छ है। राइगेत्सु र्योकोनी इकिमास भनेको चाहिँ आउने महिना भ्रमणमा जान्छु भनेर यसरी हामीले हैन फर्स्ट अनि सेकेन्ड जसरी पनि गर्न चाहिँ पाइन्छ। आजको भिडियोहरू चाहिँ कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।